बनायो साथीहरू। यो चाहिँ अलिकता यस्तो खालको, भित्र चाहिँ यस्तो छ हैन, अनि यसरी बन्द गर्ने। ल, यो चाहिँ मैले अलिकता स्टाइल दिनको लागि यहाँ बिहाको कार्ड काटेर राखिदिएको छु। यो प्लेन भयो नि त। ल, आजको काम चाहिँ मेरो यही हो। कसरी बनायो भन्ने कुरा चाहिँ अगाडिको भ्लगमा पनि तपाईहरुलाई देखाएको छु कसरी बनाएँ भन्ने कुरा। त्यही नै हो, कस्तो भयो हेर्नु होला, कमेन्ट बक्समा त्यो पनि लेख्नु होला। यसरी खोल्न मिल्ने छ। ल, यसरी यहाँ के के राख्नुहुन्छ टक्क। यहाँ एउटा बटन पनि थियो, त्यो पनि राखिदिएको छु। ल, यही हो है मेरो आजको काम साथीहरू। यस्तै यस्तै काम गरेर चाहिँ टाइम पास गर्छु। यता पनि छ, यो चाहिँ पुरानो टी सर्ट हो, यहाँ भद्रगोल बनाएको छु। यो चाहिँ माथिको चाहिँ यो वासिङ मेसिन छोप्ने थियो बिग्रेको, त्यही नै हो। यो तल चाहिँ भेस्ट हो है, भेस्टलाई काटेर बनाएको छु। ल, आज चाहिँ म सिबी टिप्दैछु साथीहरू भरेको लागि। यसमा यता मात्रै टिपेको है, यस साइडमा मात्रै यति भयो। ल हेर्नुहोस्, यति सिबी फलेछ। यतातिरको त मैले टिपेकै छुइनँ, यो चाहिँ पछि टिपौँला। साथीहरू, सिबी टिपेर माथि जानुपर्छ। अब आजको चाहिँ तरकारी यही है। ल्याउ ल्याउ।
साह्रै अमिलो रहेछ।
ल, यता चाहिँ रेखा खाँदैछ, भाइ पनि आएको छ।
आमाहरू हाम्रो त के सकिनु सकिन्छ कि
रेणुका के गर्दैछ?
म यहाँ बसेको।
मलाई जस्तो गर्नु न, भ्लगमा आउँछ।
हेर्दै हुँदैन।
यता हेर्छ न भ्लगमा।
सँग आउँदै रहेछ भने जस्तो हुन्छ क्या, मन्नु मन।
बोलेको
ल, यता दिदी पनि होइसिन्छ, यता बुढा, यहाँ
दामी कन्टेन्ट हुने होला। ताने बढी नसुत्नु पनि राम्रो
मेरो निकाल
चाहिँ
हो।
है, मेरो।
ज्वाइँ, ज्वाइँ
एउटा तपाईँको
अब घर शानदार हुने भयो ल।
होइसिन्छ यता हजुर।
मुटुलाई खतरा छ नेपालीको
ल, आज चाहिँ बुवा भेट्न लागिसकेको, धेरैजना होइसिन्छ।
धेरै आएको क्या हो।
ल, रमाइलो छ।
त्यो उता न पर प्रायः सर्पिन्छ मलाई धेरै सर्पिन्छ, धेरै
हो रेखा र म त कस्तो सल्लाह गरेर आए जस्तै भयो।
पल्टायो। ए यो चुडामणिको तैँले 4 वर्ष 6 वर्ष माथि त्यो अर्को चुडामणिको बेला भएको माथिबाट घोप्टे
चुडामणीको दिन यस्तो छ।
त्यो मुस्केलाई भेटेर आउनु पर्यो।
तल पौडिनु भयो।
घरको चाहिँ अवस्था यस्तो छ, खाजा खाएको भाँडा यति एक डङ्गुर भएको छ। यहाँ आउनु भएको थियो आज, दिदी काकीहरू आइसकेको थियो। त्यसै छ खाजा खाएको भाँडा यहाँ नै सबै लथालिङ्ग लथालिङ्ग छ। यहाँ मेरो भिन्डी पाक्दैछ, यता दाल पाकिसकेको छ। अब यसमा म माम बसाउँछु। यहाँ भिन्डीको तरकारी पाक्दैछ। यता चाहिँ यस्तो छ सफा गर्नुपर्ने, यता चाहिँ ल यस्तो छ है। बुवा तास खेल्न व्यस्त भइसिन्छ।
खप्परी झुला।
ल हेर्छु यस्तो छ अवस्था। अब म चाहिँ साँझबत्ती बाल्छु अनि बुवाहरूलाई खाना दिन्छु। हेलो नमस्ते सबैजनालाई, नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले भ्लग बेलुकाबाट स्टार्ट गरेको छु। अगाडिको भ्लगमा चाहिँ दिउँसोको पनि केही केही कामहरू हजुरहरूलाई देखाएँ होइन। मेरो दिदीहरू आएको दिनको पनि भ्लग हजुरहरूलाई यसमा भिडियो देखाएको छु। त्यही नै हो, खाना पाक्दैछ, भाँडाहरू सफा गर्न धेरै नै बाँकी छ। उता बुवाहरू तास खेल्दै हुनुहुन्छ, बुवा छोरा नातिनी चाहिँ व्यस्त भइसिन्छ। मेरो चाहिँ माम पाक्दैछ होइन। भाँडा सफा गर्नुपर्ने चाहिँ यति छ, भद्रगोल यो खानेकुराहरू चाहिँ खानेकुराहरू राख्नुपर्ने छ। धनियाँहरू यहाँ लिएर आइसकेको छ। यो धनियाँ चाहिँ भोलि अब घामसाम लाग्यो भने चाहिँ सुकाएर चाहिँ मैले पिस्नुपर्ने छ। क्या मेरो मसला सकिएको छ, त्यही नै हो, पुगिन्छ। यिनीहरू सामान पनि थन्क्याउनु छ। अब चाहिँ म पहिले साँझबत्ती बाल्छु है साथीहरू, ल जाउँ ल भित्र।
मैले चाहिँ साँझबत्ती पनि बालिसकेँ। अब यो दाल खन्याउँछु, एकातिर माम बसाउँछु, एकातिर तरकारी पनि पाक्यो, अचार बनाउँछु अनि यो भाँडाहरू पनि सबै सफा गर्छु।
बुवाले चाहिँ यहाँ देखाइसकेको छ है। अब यहाँ जोकर काट्दै होइसिन्छ। बुवाले जित्छ भने यहाँ मलाई जितौरी दिसिन्छ अरे।
यहाँ चाहिँ राजमाको दाना राखेर चाहिँ खेल्दै होइसिन्छ।
चाहिँ मेरो स्टोर रुम हो साथीहरू, हजुरहरूलाई देखाएकै थिइनँ। यसरी नाङ्गो राखेको छु, यस्तो छ है।
नगर्ने भइगयो। कहाँ छ अरे?
के भन्नु फ्याल्दिन्छु?
बुवा त्यहाँ झुर्छ भने मैले पनि सिम्पली फ्यालिदिएको, दुई सिक्वेन्स रहेछ।
दुईवटा बिदा। ए
यो चाहिँ नेक्स्ट डेको भ्लग हो साथीहरू। आज चाहिँ असार 4 गते, असार 4 गते आज दिउँसो दाजु पनि आइसकेको छ। उहाँ चाहिँ मेरो माइलो जेठाजु अनि मेरो छोरी अनि बुवा भएर चाहिँ तास खेल्दै होइसिन्छ। मेरो भ्लग चाहिँ एकदम ढिलो आइरहेको छ साथीहरू। यो चाहिँ मैले अगाडि नै सुट गरेर राखेको भ्लग अहिले चाहिँ अपलोड गर्न लाग्दैछु। अनि मेरो बुवा ससुरा बुवा बिरामी भएर आइसकेको थियो, अनि त्यही भएर चाहिँ अब हस्पिटल जाने आउने विभिन्न कारणले मैले त्यति राम्रो भिडियो चाहिँ हाल्न सकिरहेको थिइनँ। अनि मैले हल्का क्लिप्सहरू चाहिँ राखेको थिएँ, त्यही क्लिप्सलाई एड गरेर हजुरहरूलाई यो भ्लग देखाउँदैछु।
हेलो नमस्ते सबैजनालाई, नयाँ भ्लगमा फेरि पनि स्वागत छ। धेरै दिनमा मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। अगाडिको भ्लगमा मैले धेरैवटा क्लिप्सहरू हजुरहरूलाई देखाएको छु। आज चाहिँ असारको, आज असार कति गते यादै भएन, आज चाहिँ बिहिबार हो। आज चाहिँ बुवालाई फलोअपको लागि हस्पिटल लिएर जाँदैछौँ, त्यही नै हो। बुवा तल रेडी भइसिन्छ, मेरो श्रीमानज्यू पनि तल रेडी भइसिन्छ। अब जाउँ है त। मेरो बेडरुम सबै मिलाइसकेको छु, खाना पनि खाइसक्यौँ। नानीहरूको बेडरुम पनि मिलाइसकेको छ, उनीहरू चाहिँ आफ्नो काममा गएका छन्। अनि खाना खाइवरी घरको काम सबै सकिसकेँ। अहिले चाहिँ 9:30 बज्यो होला सायद, कति बज्यो भन्दाखेरि यहाँ हेर्नुपर्छ ल, कति बज्यो, 9:30 बज्यो। अब चाहिँ हामी हिँड्छौँ। बुवा छोरा तल भइसिन्छ, तल जाउँ है त। टक टक लाएर यहाँ बसेको छ बुवा रेडी। बुवा आज कता हिँड्सेको हजुर?
डक्टरकोमा।
आज फलोअपमा गइसेको?
अँ।
ल ठिक छ, टिचिङ हस्पिटल होइन?
अँ।
ल बुवा यहाँ रेडी, उता छोरा रेडी भइसिन्छ। अनि अरू को आइसिन्छ त? हामी ट्याक्सीमा कसलाई लिएर जान्छौँ जाँदा बाटोमा? कोसँग?
माइलो भाइ।
ओ काका पनि भेट हुन्छ, कोटेश्वरबाट चाहिँ काका चढ्सिन्छ, त्यही नै हो। चाहिँ हस्पिटल हिँड्यौँ। यताबाट जाउँ न, कताबाट? यताबाट
म यता आयो कि यता आयो, म कन्फ्युज भइसक्यो।
होइन, यतैबाट हो।
हो र, म कतादेखि आयो भन्ने थाहा भएन। ए यही बाटो आएको त,
त्यही त।
यही बाटो आएको म भर्खर हो नि। मैले।
आज कति गते भनेर कन्फ्युज भएको थिएँ साथीहरू। आज चाहिँ असार 5 गते बुवालाई चाहिँ हस्पिटल लिएर जाँदैछौँ। बुवाको उपचारमा एक महिनाको समय म बिजी भएँ अनि भ्लग चाहिँ बनाउन सकिरहेको छुइनँ, त्यसको लागि हजुरहरूलाई सरी पनि भन्छु। मलाई मनमा लागेका केही कुरा हजुरहरूसँग गन्थन गर्न मन लाग्यो। आज चाहिँ म हजुरहरूलाई परिवारको विषयमा केही भन्छु। साथीहरू, हामीहरू आफूलाई चाहिँ निकै जान्ने र बुझ्ने सम्झन्छौँ, तर अझै पनि त्यो बुझिसकेका छैनौँ कि परिवार के हो भन्ने कुरा चाहिँ है। हामी परिवार के सम्झिन्छौँ भने श्रीमान, मेरो श्रीमान, मेरा दुईटा छोराछोरी अथवा मेरो श्रीमती, मेरा छोराछोरी, यति मात्रै हामी भन्ने सम्झिन्छौँ। बाँकी दुनियाँ हामीलाई केही मतलब छैन। हामीले यो कुरा बिर्सनु हुँदैन, हामी ईश्वरका then हौँ। हाम्रो यो सङ्कुचित हृदय, साँघुरो मन होइन, हृदयलाई चाहिँ अलिकता ठुलो बनाऊ अनि हृदय पनि अलिकता ठुलो बनाऊ, सोचाइ पनि अलिकता ठुलो, अलि उच्च राखौँ अनि सबै कुरा राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई।
हामी मान्छेमा चाहिँ यति अहमता छ, यति घमण्डपन छ, उसले आफ्नो धरातल पनि बिर्सदैछ अनि म के हुँ भन्ने कुरा पनि बिर्सदैछ, म के कारण यहाँ छु भन्ने कुरा पनि बिर्सदैछ, अनि म के गर्दैछु भन्ने कुरा पनि बिर्सदैछ, अनि मेरो कर्तव्य के हो र म कसको then हुँ, भोलि मैले मर्नु पनि पर्छ, के गर्ने काम हो र के नगर्ने काम हो, यो सबै कुरा बिर्सिरहेको छ। हामी यति मात्र सम्झौँ कि मेरो आफ्नो कर्तव्य के हो र मैले गरिरहेको काम के साँच्चै सही छ, त्यो चाहिँ आफ्नो अन्तर्हृदयलाई बेला बेलामा सोध्ने गरौँ। अनि सायद यति मात्रै बुझे पनि हाम्रो जीवन सार्थक हुन्छ होला जस्तो लाग्छ मलाई। ममा पनि धेरै कमजोरीहरू छन्, आफूलाई सुधार्ने कोसिस गर्दैछु र सिक्दै पनि छु साथीहरू। हजुरहरूसँग गन्थन मन्थन गर्दा गर्दै हामीले बुवालाई जचाएर घर ल्याइसकेका छौँ। बुवालाई खाजा पनि दिइसक्यौँ, हामीले पनि चिया खाइसक्यौँ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। हजुरहरूको मायाको सधैँ अपेक्षा गर्दछु। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।